रौतहट जिल्ला फुटबल सङ्घको चाहिँ अध्यक्ष दाइ है।
ओ।
दाइले अब यसो परिचय।
मेरो नाम चाहिँ भगवान दर्लामी मगर है, दर्लामी मगर। यहाँ हाम्रो कोषाध्यक्ष सुबोध गिरी, रौतहट जिल्ला फुटबल सङ्घको। अनि नानीहरूलाई त थाहा होला नि त, हामीले महिला फुटबलमा गरिरहेछौँ भनेर काम। रौतहटले महिला फुटबलमा अहिले पनि नेसनल टिममा हाम्रो 7 जना खेलिरहेछ अहिले पनि।
7 गेममा गइसक्यो।
अहिले पनि 7 गेममा 7 जना छ रौतहटबाट है। एकचोटि त हाम्रो अन्डर 20को गेममा 14 जनासम्म हाम्रो रौतहटले चाहिँ त्यहाँ एचिभै गरेको थियो होइन। त्यही भएर एउटा चाहिँ मैले फेरि अब जिल्लाको बढाइ गर्नु खोजेको होइन, महिला फुटबलमा हामी काम चाहिँ गर्छौँ, राम्रोसितै गरिरहेछौँ होइन। स्वर्गीय शेरबहादुर दर्लामीको नाम सुनेको छ? छैन है। उहाँले गर्नुभएको पहिला रौतहट जिल्लामा है, मेरो अङ्कल हो होइन। अनि हेर्ने कथामा पनि छ त्यो हाम्रो सबै स्टोरी छ रौतहटको है। हेर्ने कथामा पनि सपनाको कथा भन्नेमा चाहिँ हाम्रो रौतहट सबै हामीले नै गरेको हो त्यो।
इन्साफ ग्रुपमा दिएन होला नि तिमीहरूले हेर्ने खबरमा कस्तो इन्साफ।
रौतहट जिल्लाले त्यो हेर्ने कथामा पनि छ हाम्रो है। हेर्ने कथामा पनि सपनाको कथा भन्नेमा चाहिँ रौतहटको स्पेसल स्टोरी छ हाम्रो स्टोरीहरू। अब राम्रो खेलेको छु होइन, रेगुलर गर्नु। यहाँ पनि यो ग्रासरुट पनि हामीले गरेको यहाँनिर। यो अहिले यो हाकिम दमारी युवा क्लबले कन्टिन्यू चाहिँ यिनीहरूले ट्रेनिङ गरिरहेछ, अहिले यिनीहरूले म्याचहरू खेलिरहेछ होइन। हरेक कुराहरू चाहिँ ट्रेनिङ चाहिँ रेगुलर हुनु पऱ्यो के। नेसनल टिममा आउनुलाई, एज वाइज टिममा आउनुलाई रेगुलर ट्रेनिङ चाहिँ हुनुपर्छ। तर एक दुई दिन खेलेर मात्रै चाहिँ